सबैजनामा गुड मर्निङ गाइस। अहिले चाहिँ डे 2 हाम्रो चुम भ्यालीको ट्रेकिङको। अहिले भर्खरै होटलबाट मुभ भयो, अहिले हिँड्दैछौँ। एकजना साथी भने अगाडि गइसक्नु भएको छ। अब हामी दोस्रो दिनमा हिँड्दैछौँ। यहाँ आँप पनि छ, घरबाट ल्याएको आँप हो, मकै नै छ, खानुपर्छ उकालोमा। अहिले बल्ल सुरु हुँदैछ। अब बिस्तारै हेरौँ के के हुन्छ अगाडि। Keep watching guys video.
डाँडा काटेर जाने होला।
टायर्ड, लास्टै टायर्ड है, एकदमै टायर्ड। तर भ्यू चाहिँ राम्रो छ, तर एकदमै थाकिरहेको छ। अब एकछिनमा खाना खाने ठाउँ आउँछ भनेछ, हेरौँ के कस्तो हुन्छ। अया यता साइडतिर घोरलहरू पनि हुन्छ भन्ने सुनेको थिएँ, घोरल हुन्छ अरे। अहिले घोरल ल्याएको त दुईवटा ब्याग छ मसँग यहाँ, डबल ब्याग, लगभग 10-15 किलो छ मसँग। अब यस्तै छ। झलुङ्गे पछाडि हिँडिरहेका छौँ। डे 2 को आज खाना खान जाँदैछु, तर खाना खान अझै पुगेर हिँड्न सकेको छैन। 10:30 भइसक्यो, आज खाना 12 बजे होला जस्तो छ। झलुङ्गे पुल कट्यो। यस्तो छ हाम्रो ट्रेकिङमा अहिले शीतलो बाटो छ। अब क्यान्टिलिभर ब्रिज आउनु लागेको छ। त्यो चाहिँ भित्तामा खोपेर बनाइन्छ, भित्तामा टसाएर। क्यान्टिलिभर ब्रिजको चाहिँ खुट्टा भुइँमा छोएको हुँदैन, जस्ट भित्तामा मात्रै टाँसिएको हुन्छ। अहिले मेरो फर्स्ट एक्सपिरियन्स हो त्यो। अहिले त्यसमा पनि भिडियो आउँछ। Keep watching guys. Cantilever bridge भनेको चाहिँ यही हो। यस्तै कस्तो हुन्छ भन्दा यहाँ तल यसको चाहिँ यो ट्याक्कै भिरमा मात्रै खुट्टाहरू अडेको हुन्छ, तल यत्रो नदी छ, भिरमा मात्रै अडाएको पुल हो यो चाहिँ। स्ट्रङ त स्ट्रङै छ जस्तो लाग्छ मलाई। अनि यस्तै हुन्छ, त्यहाँ भिरमा मात्रै अडाएको हुन्छ। क्यान्टिलिभर ब्रिज भनेको चाहिँ यही हो। यो चाहिँ यस्तो पहाडी क्षेत्र, हिमाली क्षेत्रहरूमा चाहिँ धेरै अग्लो अग्लो ठाउँमा राख्ने रहेछ यो चाहिँ। यस्तै छ। ट्रेकिङको आज चाहिँ दोस्रो दिन। मेरो झोला उता पछाडि छ, एकजना साथी आउँदै हुनुहुन्छ उता। यहाँ लालीगुराँस नै फुलिरहेछ। मलाई लाग्छ यो बाह्रै मासै लालीगुराँस हो जस्तो लाग्छ, फुलिरहन्छ होला वर्षैभरि नै। असार महिनामा पनि लालीगुराँस फुलिरहेको, त्यो चाहिँ राम्रो पक्ष लाग्यो एउटा ट्रेकिङको। अहिले हामी जाँदैछौँ चुम्लिङ। आज चुम्लिङ पुग्ने भनेको एक दुई बज्न लागिसक्यो। अहिलेसम्म खाना खाएको छैन। खाजा साजा मकै चक्लेट खाँदै हिँड्दा छौँ। पानी सकिसक्यो, पानी पनि एकदम तिर्खा लागिरहेको छ। अब हेरौँ बाटोमा के भेट्यो भने खानुपर्छ। Keep watching guys.
अहिले चाहिँ हामी चुम्लिङ जाँदै हो, तर यहाँ भोक लागेको भएर खाना खाएन बिहानदेखि। 4 बज लागिसक्यो, चाउचाउ अन्डा साग खान लाग्यो। अब यहीँ छौँ, ठिकै छ, अब खाजा खान्छौँ। होटल यस्तो छ, यो रुमहरू बन्दैछ, गेस्ट हाउस छ। कस्तो राम्रो छ कि यहाँको काठहरू, सल्लाहको काठहरू जस्तो लाग्यो, कस्तो राम्रो कलर हुन्छ यहाँ।